यो क्वेसन पेपर चाहिँ नेपाली कविता काव्य मेजर नेपाली विषय कोड 423 ब्याचलर सेकेन्ड इयरको हो। 2080 साल रेगुलर इक्जाम दिने विद्यार्थीहरूलाई 2080 सालमा सोधिएको क्वेसन पेपर हो। फुल मार्क्स 100, समय 3 घन्टा। समूह कमा 20वटा वस्तुगत प्रश्नहरू हुन्छ। समूह खमा 8वटा 7 नम्बर कोटाको प्रश्नहरू हुन्छ। समूह खमा 3वटा प्रश्नहरू अथवामा दिएको हुन्छ। प्रश्नहरू हेरौँ। 1 नम्बरमा आधुनिक नेपाली कविताको समसामयिक धाराका प्रमुख विशेषताहरू लेख्नुहोस्। गौँथलीको चिरिबिरी कवितामा प्रस्तुत सन्देश स्पष्ट पार्नुहोस्। 2 नम्बरको अथवामा छ फर्सीको जरा कविताका आधारमा मोहन कोइरालालाई अस्तित्ववादी कविका रूपमा चिनाउनुहोस्। 3 नम्बरमा छ छोरीलाई मानचित्र पढाउँदा कविताका आधारमा कवि विजय मल्लका प्रवृत्तिहरू उल्लेख गर्नुहोस् या लेख्नुहोस्। 4 नम्बरमा सप्रसङ्ग व्याख्या रहेको छ। मलाई तिमी कसरी अछुत बनाउन सक्छौ छुत मान्छे, कि इतिहासको कटघरामा उभिने आँट गर, कि आफूलाई बदल्ने साहस गर। गहुँ गोरो अफ्रिका कविताबाट दिएको हो यो चाहिँ। 4को अथवामा छ छाडी जाँदैछु म सहर गजलको शीर्षक सार्थकताबारे चर्चा गर्नुहोस्। 5 नम्बरमा नेपाली बाल साहित्यका क्षेत्रमा दुर्गालाल श्रेष्ठको योगदान उल्लेख गर्नुहोस्। 6 नम्बरमा प्राथमिककालीन नेपाली खण्डकाव्यका मूलभूत प्रवृत्तिहरूको चर्चा गर्नुहोस्। 6को अथवामा सिमसारका राजदूत लामो कवितालाई प्रयोगवादी कविताका रूपमा चिनाउनुहोस्। 7 नम्बरमा छ ऋतुविचार खण्डकाव्यको शरद विचारमा के कस्ता पक्षहरूको चित्रण गरिएको छ लेख्नुहोस्। 8 नम्बरमा कुञ्जिनी खण्डकाव्यका आधारमा लक्ष्मीप्रसाद देवकोटाका काव्यिक विशेषताहरू उल्लेख गर्नुहोस्। समूह गमा तीनवटा प्रश्नमा दुईवटा लेख्नुपर्छ। एउटा प्रश्न 12 मार्कको हुन्छ। 9 नम्बरमा नेपाली बाल कविताको विकास प्रक्रियाको चर्चा गर्दै कृष्णप्रसाद पराजुलीको योगदान मूल्याङ्कन गर्नुहोस्। 9को अथवामा छ राजेश्वरी खण्डकाव्यमा प्रस्तुत दार्शनिक चिन्तनको समीक्षा गर्नुहोस्। 10 नम्बरमा सुलोचना महाकाव्यका आधारमा लक्ष्मीप्रसाद देवकोटालाई सामाजिक महाकाव्यकारका रूपमा चिनाउनुहोस्।